Okay students, in today's session we are going to study about the precipitation types, what are the requirements for the precipitation and some basic concepts of the precipitation. अब precipitation कति खालका छन् त है? Classes of precipitation used by the UK Meteorological Office भनेको ब्रोडली हामीले 5 क्लासमा डिभाइड गर्न सक्छौँ है। Rain, drizzle, sleet, snow, hail. Rain भनेको के हो त? Liquid water droplets between 0.5 and 7 mm in diameter भनेको वाटर ड्रपलेट्स जुन चाहिँ 0.5 देखि 7 mm सम्मको डायमिटरसम्म भएको है, त्यसलाई हामी रेन भनेर भन्छौँ। अब ड्रिजल भनेको के भयो त? ड्रिजल भनेको रेन भन्दा मसिनो है, लेस देन 0.5 mm डायमिटर भएको वाटर ड्रपलेट्सहरू छन् भने त्यसलाई हामी ड्रिजल भन्न सक्छौँ। स्लिट भनेको के भयो त? फ्रिजिङ रेनड्रप्स, जमेर झरेको रेनड्रप है, a combination of snow and rain. Snow भनेको के भयो त? कम्प्लेक्स आइस क्रिस्टल्स एग्लोमेरेटेड, जम्मा भएको है आइस क्रिस्टल्स। हेल भनेको balls of ice between 5 and 125 mm in diameter, असिना भनिन्छ नि हामीले त्यो। यसरी साइजको आधारमा, फर्मको आधारमा हामीले प्रेसिपिटेसनलाई क्लासिफाई गर्न सक्छौँ। अब खास गरी तीन किसिमको प्रेसिपिटेसन हुन्छ है, convective precipitation, orographic precipitation, cyclonic or frontal precipitation. अब के हो त यिनीहरू भनेको? अब कन्भेक्टिभ प्रेसिपिटेसन भनेको प्रेसर ग्रेडियन्टको कारण हुने प्रेसिपिटेसन हो। जस्तो warm air rises up due to the warming from solar heated ground surface condenses and precipitation भनेको यहाँ माथिबाट चर्को घाम लागेको छ है। अब यो पार्ट चाहिँ तपाईँको के भयो त? एकदमै तात्यो है, भनेपछि यहाँबाट तपाईँको इभ्यापोरेसन भएर वार्म मोइस्चर चाहिँ राइज गर्छ है, हो हल्का हुन्छ, डेन्सिटी कम हुन्छ र माथि गएपछि कन्डेन्सेसन भएर त्यसबाट प्रेसिपिटेसन हुन्छ। त्यसलाई हामी कन्भेक्टिभ प्रेसिपिटेसन भनेर भन्छौँ। जस्तो हिटेड सर्फेसबाट इभ्यापोरेसन भएर माथि जान्छ है, वार्म मोइस्चर त्यहाँ गएर कन्डेन्सेसन हुन्छ है, अनि त्यसपछि गएर रेनफल हुन्छ। यसलाई हामी कन्भेक्टिभ प्रेसिपिटेसन भन्छौँ। अब ओरोग्राफिक प्रेसिपिटेसन भनेको अर्को टाइप भयो। यसमा चाहिँ खास गरी ब्यारियरको इम्पोर्टेन्ट भूमिका हुन्छ, भनेको presence of hills or mountains भनेको यताबाट तपाईँको चाहिँ वार्म मोइस्चर चाहिँ हल्का हुन्छ नि त, त्यो कारणले माथि जान्छ, गइसकेपछि यसले चाहिँ रोक्ने काम गर्छ है, अझ माथि जान्छ यसबाट है। भनेपछि presence of hills or mountains, warm air rises strikes to hills, rises माथि जान्छ स्ट्राइक गरेपछि र त्यहाँ चिसो कन्डेन्सेसन हुन्छ, चिसो भएपछि र त्यसपछि गएर प्रेसिपिटेसन हुन्छ। यसरी वार्म एन्ड मोइस्चर हिल माथि जान्छ स्ट्राइक गरिसकेपछि र कन्डेन्सेसन पछि रेनफल हुन्छ। यसलाई हामी ओरोग्राफिक प्रेसिपिटेसन भनिन्छ। अब यो चाहिँ विन्डवार्ड साइड भयो वा एयर फ्लो यताबाट छ। अब यो यतापट्टिको लिवार्ड साइड भयो, ड्राई भनेको रेन स्याडो एरिया चाहिँ यता यता पानी चाहिँ पर्दैन अथवा कम पर्छ। अब अर्को भनेको साइक्लोनिक अथवा फ्रन्टल प्रेसिपिटेसन छ। अब यसमा चाहिँ फ्रन्ट भनेर भन्छ। फ्रन्ट भनेको के हो त? यताबाट तातो हावा के छ त? यताबाट तातो मोइस्ट हावा आइरहेछ, यताबाट यो हल्का भएर माथि जान्छ, चिसो हावा चाहिँ के हुन्छ त? गह्रौँको डेन्सिटी बढी भएर तल आउँछ, आएपछि यो बिचको जुन यो बाउन्ड्री भन्छ नि इन्टरफेस, यसलाई हामी फ्रन्ट भनेर भन्छौँ है। र यसरी यो कन्डेन्सेसन भएपछि पानी पर्छ। Warm and cold fronts causing air movement in circle, condensation and precipitation, lifting of moist air converging into a large low pressure area with circular wind motion. यसरी वार्म र कोल्ड चाहिँ एयर मिट भएपछि बन्ने जुन बाउन्ड्री छ है, इन्टरफेस छ, त्यसलाई हामी फ्रन्ट भन्छौँ। त्यो कारणले हुने जुन प्रेसिपिटेसन छ त्यसलाई साइक्लोनिक अथवा फ्रन्टल प्रेसिपिटेसन भनेर भनिन्छ। अब प्रेसिपिटेसन हुनको लागि केही रिक्वायरमेन्ट्स छ है, केही कन्डिसन फुलफिल भयो भने मात्रै तपाईँको प्रेसिपिटेसन हुन्छ। के हुन् त तिनीहरू भनेको फर्स्टमा चाहिँ के हुनु पर्यो त प्रेजेन्स अफ वाटर भ्यापर हुनु पर्यो है। इभ्यापोरेसन मार्फत जुन गएको चाहिँ भ्यापर हुनु पर्यो, वाटर भ्यापर चाहियो। अनि यो माथि जान्छ नि, जब माथि गएपछि आकाशमा माथि माथि गएपछि चाहिँ नि त्यहाँ त कन्डेन्सेसन हुनु पर्यो, त्यसको लागि त मिडियम चाहियो नि, साना साना पार्टिकलहरू चाहियो, त्यसलाई हामी कन्डेन्सेसन न्युक्लियाई भन्छौँ है, प्रेजेन्स अफ कन्डेन्सेसन न्युक्लियाई। अनि यो वाटर भ्यापर त्यसै माथि त जाँदैन नि है। Mechanism to lift the air masses so that the steady drop in temperature occurs. माथि लैजाने मेकानिजम चाहियो वाटर भ्यापरलाई, र कन्डेन्सेसन भइसकेपछि तल त खस्नु पर्यो, त्यसको लागि तपाईँको वाटर ड्रपलेट चाहिँ नि अथवा आइस क्रिस्टल चाहिँ ग्रो हुनु पर्यो, एक आपसमा चाहिँ नि कोलिजन भएर चाहिँ वाटर ड्रपलेट चाहिँ ग्रो हुन सक्छ है। त्यसरी चाहिँ तपाईँको त्यो हेभी हुन्छ, डेन्सिटी बढी हुन्छ हैन। त्यो कारणले चाहिँ तल गह्रौँको हुनाले ग्राभिटीको कारणले पनि तल झर्छ प्रेसिपिटेसनको रूपमा। यसरी चारवटा चाहिँ major requirements for the precipitation to occur.